माननीय सुभाष चन्द्र नेम्बाङज्यू लगायत मञ्चमा आसीन विशिष्ट महानुभावहरू, यस निर्माण कार्यमा संलग्न सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, उपभोक्ता समितिका सम्पूर्ण साथीहरू, राजनैतिक दलका प्रतिनिधि साथीहरू, यहाँ उपस्थित ससाना विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण यासोक रानीगाउँ निवासी दाजुभाइ दिदीबहिनीहरू, आज अत्यन्तै खुसीको कुरा हो। हामी देश विकास गर्ने अभियानमा, देश विकास गर्ने भनेको जनतालाई सुख सुविधा उपलब्ध गराउने कुरा हो। देश विकास भनेको हिँड्नका लागि बाटा चाहिए, बाटा बाल्नका लागि, अरू कामहरूको प्रयोगका लागि, विकासका लागि, सेवाका लागि शिक्षा, ती कुराहरू मैले देखेको छु, मैले भोगेका थिएँ, देखेको थिएँ। र यी ठाउँहरूमा खानेपानी कसरी पुर्याउने होला त्यो चिन्ता थियो। आज यस ठाउँमा बाटा पुगेका छन्, यस ठाउँमा बिजुली पुगेका छ, यस ठाउँमा खानेपानी पुगेका छ। आज हामीले विद्युतीकरणको उद्घाटन गरेका छौँ, हामीले खानेपानीको उद्घाटन गरेका छौँ र मोटरका बाटाहरूको प्रयोग गरेका छौँ। यी बाटाहरू स्तरोन्नति हुने, कतिपय ठाउँहरूमा काम भइरहेको छ, कतिपय ठाउँमा काम सुरु भएको छ, कतिपय ठाउँमा काम अगाडि बढेको छ र हामी अत्यन्त तीव्रताका साथ कामहरू सम्पन्न गर्ने, तीव्रताका साथ विकासका कामहरूलाई अगाडि बढाउने र जनतालाई सुख सुविधा उपलब्ध गराउने त्यस काममा लागेका छौँ। त्यसकारण मैले अघि नै भने, यहाँ मोटरहरूबाट हिँड्न पाउँदा, यहाँ खानेपानीको धारा सरर खोल्न पाउँदा, यहाँ विद्युत उद्घाटन गर्न पाउँदा मलाई त अघि च्याब्रुङसँगै नाचौँ नाचौँ जस्तो खुसी लागेको थियो। यो वास्तवमा औधी खुसीको क्षण हो हाम्रा निम्ति। मलाई साथीहरूले केही मागपत्रहरू दिनुभएको छ। अहिले हतारको कारणले मैले सबै मागपत्रहरू हेर्न भ्याएको छैन। विद्युत महसुल अलिक सचिवजीले पनि कुरा उठाउनुभयो। विद्युत महसुल छुटको व्यवस्था अहिलेसम्म छैन, यो कुरा सचिवजीले पनि उठाउनु भएको छ, सायद तपाईँहरूको मागपत्रमा पनि होला। अहिले भर्खर डम्बरजीले पनि मलाई छेउमा बसेर भन्दै हुनुहुन्थ्यो विद्युत महसुल सम्बन्धमा। हामी यस सम्बन्धमा विचार गर्छौँ र के गर्न सकिन्छ त्यसमा ध्यान दिन्छौँ। अहिले मैले त्यति मात्रै भनौँ, हाम्रो काम सकेसम्म देशको विकास, जनतालाई सुविधा सहुलियत दिने हो। तर यो मूल्य टाढाबाट डोकामा बोकेर पानी ल्याउने, कम्मरमा बोकेर पानी ल्याउने, यस्तो उकालोमा पानी बोकेर ल्याउनु पर्ने त्यो पीडासँग यो मूल्य कुनै हिसाबै हुँदैन। तर पनि जनतालाई सुविधा दिने हाम्रो मनसाय हो, जनतालाई सहज बनाउने हाम्रो मनसाय हो। यो महसुल तिर्न पर्ने पनि केही वर्ष हो। केही वर्षपछि हामी देशलाई अलिक धनी बनाउँछौँ, देशलाई अलिक धनी बनाइसकेपछि यसमा कुनै पनि समस्या पर्दैन। अघि बसन्तजीले कुरा राखिसक्नु भएको छ, सुभाषजीले कुरा राखिसक्नु भएको छ। दमक सिसापानी बाटोमा तयार हुँदैछ र पहिलो चरण प्रारम्भ भएको छ। हामीले शिलान्यास गरिसकेका छौँ भर्खरै। तमर करिडर बन्दैछ। यस प्रदेशकै विकासमा थुप्रो दूरगामी महत्त्वका कामहरू हुँदैछन्। ओलाङचुङ गोलाबाट तिब्बतसम्म जाने बाटो, कञ्चनजङ्घा केसना कञ्चनजङ्घा देखि लिएर यासोक राँके फिडिम यो बाटो, यस्ता बाटाहरू अनेक बन्दैछ। कोशी करिडर बन्दैछ। तमर जलाशययुक्त आयोजना 756 मेगावाट, त्यसको डिटेल सर्वे हुँदैछ र हामीले खानेपानीको आयोजनाको शुभारम्भ गर्न सक्यौँ बिजुली भएको हुनाले। विकास, बिजुली र बाटो, शिक्षा र स्वास्थ्य, उत्पादन र रोजगारी, यिनै कुराहरूसँग विकास जोडिएको छ, जनताको सुख सुविधा जोडिएको छ र यी कुराहरूमा हाम्रो ध्यान गएको छ। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु, खास गरी हाम्रो दिदीबहिनीहरूलाई भन्न चाहन्छु जसले टाढाबाट दुःखका साथ पानी बोकेर ल्याउनु पर्थ्यो। आवश्यक पर्ने जति पनि पानी खर्च गर्न, चाहिएको पानी पनि खर्च गर्ने बेलामा ढाड भाँचिने गरी ल्याएको पानी बोक्दाको दुःख सम्झिनु पर्थ्यो। त्यो 3043 घरले घरैमा धाराको टुटी खोलेर पानी पाउँछ। त्यो अवस्थामा हामी पुगेका छौँ। पृथ्वी माविले केही मागपत्रहरू मलाई दिएको छ, मैले हेर्न पाएको छैन के मागहरू छन्। ती मागहरू हेरेर त्यसको सम्बन्धमा के गर्नुपर्ने, शिक्षाको सम्बन्धमा, स्वास्थ्यको सम्बन्धमा। अब म तपाईँहरूलाई सुझाव भन्न चाहन्छु, यो ठाउँ एउटा मान्छेले आराम गर्न आउने, रमाइलो गर्न आउने, स्वच्छ खालको वातावरणमा आउने, स्वच्छ हावामा सास फेर्न आउने, यहाँको अर्ग्यानिक उत्पादनको खानेकुराहरू खान आउने, यहाँका जनताको न्यानो आतिथ्यबाट लोभिएर आउने त्यो दिन बन्दैछ। त्यसकारण तपाईँहरूले अब यहाँ राम्रा रेस्टुरेन्टहरू, राम्रा लजहरू खोल्नुहोस्। यो टुरिस्टिक स्पट जस्तो हुन्छ। अब 3 वर्षभित्र अघि सुभाषजीले भन्नुभयो जस्तै 1 घन्टामा तराईका मान्छे यहाँ आइपुग्छ। गर्मीका बेला यहाँको लजमा बास बस्नु त्योभन्दा आनन्द के होला। उता हप हप गर्मी भएको हुन्छ, यहाँ आएपछि शीतल हावा, कञ्चनजङ्घाबाट बगेर आएको, कुम्भकर्णबाट बगेर आएको शीतल तमरको पानी, फिल्टर गरिएर आएको स्वच्छ पानी, त्यो खान पाइने, स्वच्छ हावामा सास फेर्न पाइने, अर्ग्यानिक खानेकुराहरू खान पाइने, यहीँ फलेको खानेकुरा खान पाइने, त्यसो भएर यस ठाउँको महत्त्व बढ्नेछ। म धेरै समय लिन चाहन्न, तपाईँहरूको खुसीमा खुसी आफू पनि सेयर गर्न चाहन्छु। आज जन्मदिनको सन्दर्भमा पनि यहाँहरूले धेरै धेरै शुभकामना आम दाजुभाइ दिदीबहिनीहरूले जुन व्यक्त गर्नुभएको छ त्यसका निम्ति म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। सबैलाई धन्यवाद भन्न चाहन्छु। मसँग आएका साथीहरूमध्ये केही मैले चिनाउनु राम्रो जस्तो लाग्छ मलाई। मसँग आएका साथीहरूमा तपाईँहरूले मेरो पिताजीलाई त चिन्नुभयो, मेरो श्रीमती पनि चिन्नुभयो, तर अस्ति तपाईँहरूले सुन्नुभयो होला म अचानक गम्भीर बिमारी भएको थिएँ। एपेन्डिसाइटिसको बिमारी भएको थियो र पेटमा इन्फेक्सन पनि भएको थियो। त्यस बेला अचानक ठुलो अपरेसन गर्नु पर्यो। त्यो अपरेसन गर्ने र चिरफार गरेर तत्काल मलाई बचाउने डाक्टर पनि यहाँ हुनुहुन्छ। डाक्टर अलिक अगाडि आउनु भएदेखि मात्रै देखिन्छ, डाक्टर रमेश सिंह भण्डारी। उहाँ महाकाली अञ्चलको पाथर जस्तै तलबाट झापा, इलाम, पाथर भने जस्तै डडेलधुरा अनि बैतडी, ठ्याक्कै यसको पल्लो छेउ पाथरको पल्लोपट्टि पश्चिममा बैतडी जिल्लाको बासिन्दा हुनुहुन्छ उहाँ। र टिचिङ हस्पिटलमा खास उहाँको काम चाहिँ कलेजो बिग्रियो भने कलेजो चिरफार गर्ने, अर्को कलेजो ल्याएर कलेजो राखिदिने र मान्छे बचाउने हो। तर अरू पनि काम गर्नुहुन्छ उहाँले चिरफारका काम, जस्तो मेरो गर्नुभयो। मसँग अर्को पनि फेरि चिरफार नगर्ने तर जाँच्ने डाक्टर हुनुहुन्छ, डाक्टर दिलीप शर्मा। उहाँ पनि कलेजोवालै हो। कलेजो जाँच्ने र कलेजो ठिक पार्ने काम, ठिक भएन भने अनि उहाँ अर्को डाक्टरलाई जिम्मा लाउनुहुन्छ, उहाँले चिरफार गरेर काटकुट गरेर ठिक पार्नुहुन्छ। मसँग अर्को एउटा अगाडि आउँ, तपाईँहरूले पत्याउन पनि गाह्रो पर्ने खालको डाक्टर साहब हुनुहुन्छ एकजना।
हेलो, पढ्न हेर्ने तँ जाम्बी
अलिक अगाडि भयो, अलिक अगाडि। यी बच्ची पनि डाक्टर साहब,
पर बजारमा बस्दा कहाँ हुन्छ?
फिजियोथेरापिस्ट डाक्टर। मसँग जनतासँग प्रधानमन्त्री भन्ने तपाईँहरूले कार्यक्रम हेर्नुभयो होला, 50वटा एपिसोड, 50वटा खण्ड त्यसको चल्यो। त्यसका प्रमुख सञ्चालक मनोज पाण्डेजी पनि हुनुहुन्छ। यस्तै मसँग थुप्रै साथीहरू आउनुभएको छ। यताका साथीहरू त तपाईँहरू चिनिहाल्नुहुन्छ, उहाँहरूको पनि मैले परिचय गराएँ। यी डाक्टरको चाहिँ मैले दुईजना चाहिँ यता काठमाडौँतिरकै हुनुहुन्छ, अर्को फिजियोथेरापिस्ट डाक्टर पनि काठमाडौँकै पर्नुभयो। हामी अर्को कार्यक्रममा पनि जानु छ, दुईटा कार्यक्रमहरू छन्, फेरि काठमाडौँ फर्किनु छ। काठमाडौँमा गएपछि पनि बेलुका कार्यक्रम छ। त्यसकारण अहिले तपाईँहरूसँग अझै बसौँ, यस खुसीको अवसरमा तपाईँहरूसँग खुसी अझै साटफेर गरौँ जस्तो लागिरहेको थियो। मसँग भएका डाक्टर साहबहरू चिरफार गर्न मात्रै जान्ने होइन, गाउन बजाउन नाच्न पनि जान्नुहुन्छ, गीत पनि गाउनुहुन्छ। तर हामीसँग अहिले समय रहेन, अर्को अर्को पल्ट हामी भेट्नेछौँ। अहिले हामीलाई अर्को कार्यक्रमको बढी चाप परेको छ, हामीलाई फेरि तेह्रथुम जानु छ 8। त्यसले गर्दा अहिले यहाँहरूमा धेरै धेरै बधाई भन्दै, धेरै धेरै शुभकामना भन्दै यहाँको विकासको काम अगाडि बढोस्। यो बिजुली तपाईँहरूको, यो खानेपानी तपाईँहरूको, यसको संरक्षण गर्नुहोस्। यी बाटाहरू तपाईँहरूका हुन्, यसका सदुपयोग गर्नुहोस् र हामी देश विकासका काममा अगाडि बढौँ। सरकार यसमा तपाईँहरूको साथमा छ, तपाईँहरूलाई सरकारले सहयोग पुर्याउँछ, मद्दत गर्छ। जस्तो कि पचासौँ करोड खर्च गरेर यो खानेपानी लिफ्ट आयोजना हामीले पुरा गरि नै सकेका छौँ। त्यसै गरी अरू पनि विकास निर्माणका कामहरू गरिनेछ। म तपाईँहरूलाई फेरि एकपल्ट शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।